दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्दै आएका श्रमिकलाई मे दिवसले छोएन। कतिपय मजदुर दिवसबारे नै अनभिज्ञ। बजेट अधिवेशन यही 21 गते सुरु हुँदै सरकारले 25 गते नीति तथा कार्यक्रम पेश गर्ने, जेठ 15मा बजेट आउने। मधेसी मोर्चा उपप्रधानमन्त्री थापाको संयोजकत्वको वार्ता समितिसँग वार्ता गर्न तयार। वार्तामा प्रमुख दलका शीर्ष नेता सहभागी हुनुपर्ने अडान। खडेरीका कारण देशभर आगलागीका घटना बढ्यो। रोकथाम र नियन्त्रणका लागि सरकारी प्रयास प्रभावहीन। र जनकपुर भिट्टामोड सडक खण्ड निर्माणको माग गर्दै महोत्तरीवासी आन्दोलनमा रकम छुट्याए पनि सरकारबाटै बेवास्ता। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म नयन सापकोटा। समाचार अब विस्तारमा। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नाराका साथ हरेक वर्ष अङ्ग्रेजी महिना मेको पहिलो दिन हिजो विश्वभर श्रमिक दिवस मनाइयो। वर्षमा एक दिन निकै तामझामका साथ सरकारी र गैर सरकारी तहबाट हक र अधिकारका कुरा गर्दै दिवस मनाइए पनि अझै पनि मजदुर अधिकार सम्पन्न हुन सकेका छैनन्। शम्भु दङ्गालको रिपोर्ट।
127औं अन्तर्राष्ट्रिय मजदुर दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। दैनिक 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको माग गर्दै अमेरिकाको सिकागोमा सन् 1886मा भएको मजदुर आन्दोलनको उपलब्धि स्वरूप विश्वभर प्रत्येक वर्षको मे पहिलो तारिकका दिन यो दिवस मनाउन थालिएको हो। पछिल्लो समय नेपालमा पनि विभिन्न राजनैतिक पार्टी, सङ्घ संस्थाले विभिन्न किसिमका औपचारिक कार्यक्रम गरी यो दिवस मनाउने गरिएको छ। नेपालमा अधिकांश राजनैतिक दलहरूले आफू निकट रहने गरी श्रमिक मजदुरहरूको भातृ सङ्गठन नै बनाएका छन्। तिनै दलहरूले अन्तर्राष्ट्रिय मजदुर दिवसका अवसरमा मजदुर र श्रमजीवीको हक अधिकारका पक्षमा भाषण, र्याली, सभा गर्दै आएका छन्। श्रमिकहरूको अधिकारका पक्षमा नेपालमा पनि पटक पटक आन्दोलनहरू भएका छन्। आन्दोलनबाट प्राप्त उपलब्धिका रूपमा हेरिएको जारी नयाँ संविधानको मौलिक हक अन्तर्गत धारा 34मा श्रम सम्बन्धी हकको व्यवस्था गरिएको छ। संविधानले प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक, सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकको व्यवस्था गरिएको छ। यसअघि अन्तरिम संविधानले पनि मजदुरको पक्षमा अधिकारको प्रत्याभूत गरेको थियो। संवैधानिक व्यवस्थाका साथ मजदुरका लागि विभिन्न श्रम कानुनको व्यवस्था भए पनि श्रमिकको जीवनस्तर परिवर्तन हुने गरी उनीहरूको हितमा भने खासै उपलब्धिमूलक परिवर्तन हुने काम हुन सकिरहेको छैन।
100 रुपियाँ जला दिनलाई साहुहरू गाह्रो मान्छन्, दिँदैनन् होइन। अब 50 रुपियाँ 100 रुपियाँ बोकाउन लान्छन् होइन। होइन, अनि बोक्छन्, बोकाउँछन्। अनि हामीलाई अब भात खान होटलमा गयो भनेदेखि 150 रुपियाँ लिन्छ, दुई भारी मरिमरि बोक्यो भने एक छाक भात आउँदैन। त्यही त हो।
घोषणाको कार्यान्वयन आजसम्म भएको छैन। हामी त व्यवसायी मजदुर र हामीलाई कुनै पनि सरकारले, कुनै पनि सङ्घ संस्थाहरूले यो मजदुरहरूको रेट यसरी हुनुपर्छ, मजदुरहरूले काम गर्न पाउनुपर्छ, यो कुनै पनि ठाउँमा मजदुरहरूको कुनै पनि यो खालको एउटा सर्टिफिकेट हो, कुनै पनि एउटा लाइसेन्स जस्तो हो, कुनै पनि एउटा पोसाक जस्तो हो भनेर हामीलाई राज्यले कुनै पनि खालको घोषणा गरेन। किन?
वर्षमा एक दिन राष्ट्रपतिदेखि प्रधानमन्त्री, दलका नेतादेखि सर्वसाधारणसम्मले श्रमिकको अधिकारका लागि शुभकामना दिने बाहेक वर्षभरि श्रम र श्रमिकका आवाजलाई खासै महत्त्व दिएको पाइँदैन। यद्यपि सरकारले 2064 सालदेखि अन्तर्राष्ट्रिय मजदुर दिवसका अवसरमा सार्वजनिक बिदा भने दिँदै आएको छ। तर कतिपय उद्योग, कल कारखाना, व्यापारिक प्रतिष्ठान, निर्माण व्यवसाय लगायतमा काम गर्ने मजदुरले एक दिनको बिदा समेत नपाउने गरेको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शम्भु दङ्गाल, काठमाडौँ।
सरकारले 25 गते नीति तथा कार्यक्रम पेश गर्ने भएको छ। मंगलबारबाट हुन लागेको बजेट अधिवेशनबारे सभामुख ओमसरी घरतीले हिजो दलका प्रमुख सचेतकहरूसँग गर्नुभएको छलफलले सरकारको नीति तथा कार्यक्रममा मिति टुङ्ग्याएको हो। 25 गते दिउँसो 1 बजे राष्ट्रपति विद्यादेवी भण्डारीले व्यवस्थापिका संसदबाट नीति तथा कार्यक्रम पेश गर्नुहुनेछ।
बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले समसामयिक विषयमा सदनमा 3 दिन छलफल गर्न पाउनुपर्ने अडान राखेको थियो। कंग्रेसले प्री बजेट छलफल गरेर मात्रै सदनमा सरकारले नीति तथा कार्यक्रम ल्याउने संसदीय अभ्यास रहेको भन्दै छलफल हुनुपर्ने माग समेत गरेको थियो। नीति तथा कार्यक्रममा आवश्यक संशोधनसहित सरकारले जेठ 15 गते सदनमा बजेट पेश गर्ने भएको छ। 15 गते दिनको 4 बजे अर्थमन्त्रीले बजेट पेश गर्ने गरी बजेट अधिवेशनको असार 1 गतेसम्म कार्यक्रमको टुङ्गो लगाएको हो। सभामुख ओमसरी घरतीले संसदको कार्य सञ्चालन नियमावली निर्माणमा भइरहेको ढिलाइबारे प्रमुख दलका शीर्ष नेतासँग छलफल गर्नुभएको छ। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा हिजो प्रमुख 3 दलका शीर्ष नेतालाई डाकेर सभामुख घरतीले नियमावली बनाउन भइरहेको ढिलाइबारे छलफल गर्नुभएको हो। बैठकपछि सभामुखले प्रमुख दलले साँझसम्म यसबारे निर्णय दिने बताएको जानकारी दिनुभयो। बैठकपछि एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले नेपाली कंग्रेसले आफ्नो पार्टी कार्यसमिति बैठकपछि निर्णय दिने बताएकाले बैठक स्थगित भएको जानकारी दिनुभयो। असोज 25 गते एक महिना कार्यावधिसहित गठन भएको नियमावली मस्यौदा समितिले दलहरूबीच सहमति जुटाउन नसक्दा लामो समयसम्म नियमावलीलाई पूर्णता दिन सकेको छैन। संसदीय सुनवाई समिति कति सदस्य बनाउने भन्नेमा प्रमुख दलहरू कंग्रेस, एमाले र एकीकृत माओवादीबीच मत बाझिएका कारण नियमावली बन्न नसकेको हो। संविधानअनुसार 15 सदस्यीय बनाउने कि अन्य समिति जस्तै पुरानै संख्यालाई निरन्तरता दिने भन्नेमा दलहरूबीच विवाद कायमै छ। कंग्रेस पुरानै संख्यामा समिति गठन गर्नुपर्ने र एमाले तथा माओवादी नयाँ संविधानअनुसार 15 सदस्यीय बनाउनु पर्ने अडानमा छन्। यही विवादका कारण नियमावली बन्न नसक्दा प्रधान न्यायाधीश, न्यायाधीश, राजदूत र संवैधानिक निकायका पदाधिकारीको संसदीय सुनवाई प्रक्रिया अनिश्चित बनेको छ। आन्दोलनरत मधेसी मोर्चा उपप्रधानमन्त्री कमल थापाको संयोजकत्वको वार्ता समितिसँग वार्ता गर्न तयार देखिएको छ। तर थापाको संयोजकत्वको वार्ता टोलीमा प्रमुख दलका शीर्ष नेता सहभागी हुनुपर्ने उसको अडान छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
असन्तुष्ट मधेसी मोर्चासँग वार्ता गर्न भन्दै सरकारले फागुन 6 गते उपप्रधानमन्त्री कमल थापाको संयोजकत्वमा बनाएको उच्चस्तरीय समितिमा प्रमुख दलका शीर्ष नेता सहभागी भए मधेसी मोर्चा समेत जाने भएको छ। आफूहरूसँग छलफलै नगरी सरकारले एकलौटी रूपमा समिति गठन गरेको आरोप लगाएको मोर्चाले पछिल्लो पटक समितिमा जान सकिने संकेत दिएको हो। त्यसको लागि प्रमुख दलका शीर्ष नेताहरू समेत समितिमा जानुपर्ने उसको अडान छ।
वार्ताको लागि मधेसी मोर्चालाई बोलाउनु पर्छ। मधेसी मोर्चा र इम्पोर्टेन्ट पार्टी जो प्रमुख पार्टी हो त्यो बसिकन वार्ता गर्नुपर्छ र वार्ताको लागि अब समय तोक्नुपर्छ, टाइम टेबल तोक्नुपर्छ। वार्ताको लागि मात्रै वार्ता गरेर भएन, निष्कर्ष निस्कने, उपलब्धि निस्कने, परिणाम निस्कने वातावरण।
धर्मनिरपेक्ष र गणतन्त्र विरोधी थापाको संयोजकत्वमा समिति गठन गरिएको भन्दै मोर्चाले समिति गठन भएदेखि नै छलफल अस्वीकार गर्दै आएको थियो। समिति गठन हुनु अघि सरकार र मोर्चाबीच 36 पटक वार्ता समेत भएको थियो। तर दुवै पक्ष आफ्नो अडानमा कायम रहँदा कुनै सहमति निस्कन सकेन। अनि मोर्चासहित सङ्घीय गठबन्धन वैशाख 15 गतेदेखि दोस्रो चरणको आन्दोलनमा छ। तर सरकार भने आन्दोलनरत पक्षलाई वार्तामा आउन आग्रह गर्दै आएको छ।
लोकतान्त्रिक संस्थाबाट लोकतान्त्रिक विधिबाट लोकतान्त्रिक संविधान जारी होस्। यसमा सम्झौताको दस्तावेज सम्झौता पनि गर्नै नमिल्ने होइन, गर्न सकिने सम्मका सम्झौता गरिएको छ।
आन्दोलनका बीच मंगलबारदेखि सुरु हुने संसद अधिवेशनमा समेत आफूहरूको माग र असन्तुष्टि राख्ने मोर्चाको तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ। खडेरीका कारण देशैभर आगलागीका घटना बढ्यो। रोकथाम र नियन्त्रणका लागि सरकारी प्रयास प्रभावहीन। जनकपुर भिट्टामोड सडक खण्ड निर्माणको माग गर्दै महोत्तरीवासी आन्दोलनमा रकम छुट्याए पनि सरकारबाटै बेवास्ता। र अधिकार सुनिश्चितताको माग गर्दै सप्तरीमा हरुवा चरुवाको प्रदर्शन, गणतन्त्र आए पनि अधिकार नपाएको गुनासो।
पछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। मौसम सुरु भएसँगै कालीकोटका 200 भन्दा बढी सामुदायिक वनमा डढेलो लागेको छ। जिल्ला वन कार्यालय कालीकोटका अनुसार 67,000 हेक्टर क्षेत्रफलमा रहेको वन क्षेत्रमध्ये धेरै स्थानमा डढेलो लाग्दा करोडौंको क्षति भएको छ। कालीकोटको रासुली गाविस वडा नम्बर 8 र 9 स्थित कैलाश सामुदायिक वनमा शनिबार सुरु भएको डढेलोले ठूलो क्षति पुर्याएको छ। राचुली स्थित कैलाश सामुदायिक वनका वन पैदावारका साथै जनावरहरू जोखिममा परेका छन्। वनमा पाइने यार्सा गुम्बा, चिराइतो, जटामसी, सतुवा, पाँचम्ले, कुरिल्लो लगायत जडीबुटी नष्ट भएका छन् भने बाघ, भालु, मृग लगायत जनावरको बिचली भएको छ। जिल्ला वन कार्यालयले प्रयास गरे पनि डढेलो नियन्त्रणमा आउन सकेको छैन। यसैबीच बागलुङका विभिन्न स्थानमा शनिबार राति लागेको आगलागीबाट 15 घर परिवार विस्थापित भएका छन्। दक्षिण धुल्लुबासकोट 1 झुले गाउँमा आगलागी हुँदा 13 घरका 114 जना विस्थापित भएका हुन्। भाङको खर्कको वनबाट फैलिएको आगो बस्तीमा पुगेपछि 13 घर र 24 गोठ जलेर नष्ट भएका छन्। आगोमा परी केही चौपाया समेत मरेका छन्। यसअघि गत बुधबार बोहरा गाउँ गाविस 7 स्थित होमबहादुर घरतीको घरमा लागेको आगोमा परी 2 जनाको मृत्यु भएको थियो। यता स्याङ्जाको पेलाकोटमा शनिबार सुरु भएको आगलागी अझै नियन्त्रणमा आएको छैन। सेना, प्रहरी र सशस्त्र प्रहरीको सहयोगमा स्थानीयले नियन्त्रणमा ल्याउने प्रयास गरे पनि सफल हुन सकेको छैन। पेलाकोट वडा नम्बर 7 स्थित वनबाट लागेको आगोले 11 घर, 18 गोठ र केही चौपाया जलेर नष्ट भएका छन्। त्यस्तै मनोकामना गाविस वडा नम्बर 7 लामडाँडामा लागेको आगोबाट 20 घर, 19 गोठ र चौपाया जलेर नष्ट भएका छन्। मनोकामनामा लागेको आगो भने सेना, प्रहरी र स्थानीयको सक्रियतामा नियन्त्रणमा आएको छ। आगलागीका कारण स्याङ्जामा करोडौंको क्षति भएको छ। पेलाकोटमा लागेको आगो भने अहिलेसम्म पनि नियन्त्रणमा आउन सकेको छैन। वैशाखको सुरुवातसँगै आगलागीका घटना बढ्न थालेका छन्। सहरी क्षेत्रको अग्नि नियन्त्रणको अभ्यास समेत प्रभावकारी हुन नसकेको अवस्थामा व्यक्तिका घर बाहेक घना जंगलमा समेत एक्कासी आगलागीको प्रकोप बढ्नुले जोखिम पनि उत्तिकै बढाएको छ। पुण्यप्रसाद धमलाको रिपोर्ट।
बितेको एक वर्षमा काठमाडौँ उपत्यकामा 200को हाराहारीमा आगलागीका घटना भए, तर यस वर्षको वैशाख 19 सम्ममा मात्रै काठमाडौँका 60 बढी स्थानमा आगलागी भइसकेको छ। अघिल्लो साता एकै दिन 4वटा निजी घर र 23वटा सामुदायिक वनमा आगलागी भएकोमा शनिबार मात्रै पनि काठमाडौँका 6 ठाउँमा आगलागी भएको थियो। व्यक्तिका घर मात्रै होइन, काठमाडौँको स्वयम्भू, दक्षिणकाली, भक्तपुर लगायतका विभिन्न स्थानका जंगलमा समेत आगलागी भएको छ। चालु वर्षमा काठमाडौँमा भएको आगलागीबाट 4 जनाले ज्यान गुमाएकोमा अहिले मानवीय क्षति भने भएको छैन, तर यी आगलागीबाट अरबौं मूल्यको आर्थिक क्षति बेहोर्नु परेको छ। काठमाडौँ उपत्यकामा वार्षिक 350 देखि 400को हाराहारीमा आगलागी हुने गरे पनि यस वर्षको सुरुवातीदेखि नै आगलागीको प्रकोप र जोखिम बढाएको छ।
बजेट अर्थमन्त्रीले पेश गर्नुभन्दा अगाडि हामीले चाहिँ यो देशभरि अहिले डढेलो लागेको छ, ठुलो धनजनको क्षति भएको छ र त्यो डढेलोलाई नियन्त्रण गर्न सकिएन र अनि गाउँघरलाई पनि संरक्षण गर्न सकिएन, ठुलो हानि नोक्सानी भएको छ। त्यसको चाहिँ सरकारले के व्यवस्थापन गरेको छ?
नयाँ वर्ष सुरु भएपछि मात्रै पनि काठमाडौँ बाहिरका सयौं स्थानमा आगलागी भए। केही दिनअघि गुल्मीमा भएको आगलागीबाट 80 घर जलेका छन् भने एकजनाले ज्यान नै गुमाउनु पर्यो। म्याग्दी, पर्वत, नवलपरासी, कैलाली, डडेलधुरा, ओखलढुङ्गा, ताप्लेजुङ, उदयपुर लगायतका स्थानमा आगलागीको प्रकोप बढ्दा दर्जनौं व्यक्तिगत घर र सयौं हेक्टर वन सखा भइसकेका छन्। सहरी क्षेत्रमा load shedding, high voltage, gas leakage, petroleum भण्डारण जस्ता कारणले हुने आगलागी नियन्त्रणमा समेत समस्या भइरहेको अहिलेको अवस्थामा घना जंगलमा भइरहेको आगलागीले झनै जोखिम बढाएको छ। स्थानीय विकास मन्त्रालयका अनुसार देशका 217 नगरपालिका मध्ये 85वटामा मात्रै अग्नि नियन्त्रक दमकल छ। देशका 132 नगरपालिका अझै दमकलविहीन छन्। अहिले जति पनि स्थानमा आगलागी भएको छ ती सबै स्थानमा आगो नियन्त्रणमा कठिनाई देखिएको छ। एकै पटक धेरै स्थानमा आगलागी भएमा नियन्त्रण गर्न सक्ने क्षमता सरकारसँग छैन। यसर्थ आगलागीका सम्भावित घटना रोक्दै क्षति कम गर्नेतर्फ सबैभन्दा पहिला व्यक्ति स्वयं सचेत बनौँ।
सगरमाथा टेलिभिजनका लागि पुण्यप्रसाद धमला, काठमाडौँ।
महोत्तरी वासीले जनकपुर भिट्टा मोड सडक खण्ड निर्माणको माग गर्दै आन्दोलनमा उत्रिएका छन्। सडक बनाऊ या फाँसी देऊ, किस्ताबन्दीमा मृत्यु चाहिँदैन भन्दै हिजो महोत्तरीका बासिन्दाले पिपरामा 1 घण्टा सडक अवरुद्ध पारे। जीर्ण सडकका कारण दुर्घटना बढ्दै गएको, सडक बगरमा परिणत भएको, धुलोका कारण यात्रु एवं सडक छेउका बासिन्दाको स्वास्थ्यमा प्रतिकूल प्रभाव पारेको, पर्यटकको संख्यामा ह्रास आएको भन्दै उनीहरूले सडक निर्माणको कार्य यथाशीघ्र सुचारू गर्न माग गरेका छन्। सरकारले ठेकदारसँग सम्झौता गरी काम सुचारू नगरेसम्म आन्दोलन नरोकिने पनि उनीहरूले चेतावनी दिएका छन्। एक वर्ष अघि पनि महोत्तरीवासीले गरेको आन्दोलन पश्चात सरकारले 25 करोड विनियोजन गरेको थियो, तर भारत र नेपालको कानुनी झन्झटका कारण अहिलेसम्म पनि सडक बन्न सकेको छैन। ललितपुर स्थित नखु कारागारमा हिजोबाट पुस्तकालय सञ्चालनमा आएको छ। पुस्तकालयमा अहिले 2500 पुस्तक राखिएका छन्। पुस्तकालय सञ्चालनमा आएसँगै कारागारमा रहेका 115 कैदी बन्दीहरू लाभान्वित हुने कारागारले अपेक्षा गरेको छ। सबिन ढकालको रिपोर्ट।
ललितपुर स्थित नखु कारागारमा रहेका कैदीबन्दीलाई लक्षित गरी कारागारमा पुस्तकालय सञ्चालनमा ल्याइएको छ। 115 कैदी रहँदै आएको उक्त कारागारमा आइतबारबाट पुस्तकालय सञ्चालनमा ल्याइएको हो। कारागारभित्र पुस्तकालय हुनुपर्ने प्रावधान भए पनि देशका सबै कारागारमा अझै पुस्तकालय छैनन्। आइतबारबाट सञ्चालनमा आएको पुस्तकालयमा अहिले 2000 भन्दा बढी पुस्तक रहेका छन्। त्यस्तै पुस्तकालयमा दैनिक पत्र पत्रिका समेत राखिएको छ।
अब यहाँ बन्दी कैदीहरू छन्, उहाँहरूले जानी नजानी अन्जानमा विभिन्न काम गरेर यहाँ बसेका छन् र उहाँहरूको बौद्धिकता विकास होस्, कानुन भने के हो, कसरी बस्नुपर्छ, समाज के हो भन्ने किसिमका हरेक किताबहरू छन् र उहाँहरूले पढ्न पाउनुपर्छ र पढेर अनि उहाँहरूलाई यस्ता काममा नलाग्नुको लागि, सुधार गर्नको लागि पछि गइसकेपछि यहाँबाट रिलिज भइसकेपछि पनि एक किसिमको सुधार होस् र उहाँहरू राम्रो कामको लागि जानुहुनेछ भन्ने किसिमले हामीले यो प्रयास गरेको हो।
अध्ययन अध्यापन, त्यसबाट मान्छेहरूको चाहिने मोरल नैतिक बल बढोस्, उनीहरू चाहिने त्यो गलत कार्यतिर उत्प्रेरित नहुन् भन्ने एउटा मुख्य माध्यम नै पुस्तक ज्ञान हो। त्यो चाहिँ पुस्तकालयबाट पाइने भएको हुनाले पुस्तकालयमा पर्याप्त पुस्तक भएपछि तिनीहरूलाई चाहिने कैदीबन्दीले आफ्नो फुर्सदको समयमा त्यसबाट म्याक्सिमम कुराहरू सिक्न सक्छन्।
कारागारभित्र सञ्चालनमा आएको बौद्धिक विकास पुस्तकालयमा साहित्य, धार्मिक, स्वास्थ्य, खेलकुद, कानुन सम्बन्धी पुस्तकहरू रहेका छन्। पुस्तकालयले कैदीलाई फुर्सदको समयमा ज्ञान अभिवृद्धि गर्न सहयोग मिल्ने अपेक्षा लिएको छ।
शिक्षा मात्रै नदिकन हामीले चाहिँ ज्ञान दियोस् हैन, र ज्ञान दिन्छ जसले गर्दाखेरि हामी चाहिँ जुन हाम्रो यो कैदपछिको जुन जीवन हुन्छ त्यसलाई चाहिँ हामीले पोजिटिभ आफ्नो सकारात्मक कामहरूको लागि यहाँबाट लिएको ज्ञानलाई उपयोग गर्न सकौँ।
जति पनि हाम्रो यस कारागारमा रहेको कैदीबन्दी साथीहरूले चाहिँ बाहिर हुँदाखेरि जुन अपराध गरेर यो ठाउँमा आइपुग्यो नि केही राम्रो कुराहरू सिकोस् हैन, सिक्ने मौका पाउँछ, अवश्य मौका पाउँछ। र
सञ्चालित पुस्तकालयलाई पीडित सेवा सङ्घ, साझा प्रकाशन, डेकेन पब्लिकेसन लगायत केही व्यक्तिले पुस्तक तथा भौतिक पूर्वाधार सामान सहयोग गरेका हुन्। लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।
रसुवाको यार्सामा एक पुरुषलाई बोक्सीको आरोपमा चरम यातना दिएर हत्या गरिएको छ। यार्सा गाविस 9 घोर्मुका 45 वर्षीय तुलु सार्की थिङलाई स्थानीय 3 जनाले बोक्सीको आरोपमा जीवितै आगो लगाएर खाल्डोमा पुरेर हत्या गरेका हुन्। हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले स्थानीय 3 जनालाई पक्राउ गरेको छ। थिङलाई बोक्सीको आरोप लगाएर हत्या गर्नेमा घोर्मुका 27 वर्षीय कान्छा शेर्पा थिङ र ल्वाङ बुटी तामाङ भोर्ले गाविस वडा नम्बर 2 का 50 वर्षीय महिला साहिला थिङ भनिने छेनुर्बु तामाङ रहेको प्रारम्भिक अनुसन्धानमा देखिएको पक्राउ परिएको रसुवा प्रहरी प्रमुख अवधेश विष्टले जानकारी दिनुभयो। थिङलाई पहिलेदेखि नै बोक्सीको आरोप लगाएर दुर्व्यवहार गर्दै आएको र वैशाख 4 गते कान्छा शेर्पा थिङको घरमा बोलाएर मादक पदार्थ सेवन गर्न लगाई पहिले नै खनेर तयार गरिएको खाल्डोमा लगेर पुरिएको अनुसन्धानमा पाइएको प्रहरी प्रमुख विष्टले जानकारी दिनुभयो। थिङलाई बोक्सीको आरोपमा कुटपिट गरी मुखमा आगो लगाई चरम यातना दिएर जिउँदै खाडलमा पुरी ढुङ्गाले थिचेर हत्या गरेको अभियुक्तहरूले स्वीकारेको प्रहरी नायब उपरीक्षक विष्टले बताउनुभयो। प्रहरीका अनुसार 15 दिन अघि नै घटना घटेको भए पनि गुपचुप रहेको र विशेष अनुसन्धानबाट अभियुक्तहरू पक्राउ परेको रसुवा प्रहरी प्रमुख विष्टले बताउनुभयो।
समाचारमा फेरि एकैछिन विश्राम, विश्रामपछि लिएर आउनेछौँ। अधिकार सुनिश्चितताको माग गर्दै सप्तरीमा हरुवा चरुवाको प्रदर्शन, गणतन्त्र आए पनि अधिकार नपाएको गुनासो। र महिला राष्ट्रिय लिग फुटबलको सुपर लिग अन्तर्गत हिजोको खेलमा एपीएफ विजयी, आर्मी 2-1 गोल अन्तरले पराजित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। हरुवा चरुवाको अधिकार सुनिश्चितताको माग गर्दै सप्तरीमा प्रदर्शन भएको छ। हरुवा चरुवा अधिकार मञ्चको अगुवाईमा हिजो राजविराजमा प्रदर्शन तथा सभाको आयोजना गरिएको हो। उनीहरूले हरुवा चरुवाको अधिकार सुनिश्चित गर्नुपर्ने, हरुवा चरुवालाई मुक्तिको घोषणा गर्नुपर्ने, जमिन सहितको पुनर्स्थापना गर्नुपर्ने, समान कामको समान ज्याला निर्धारण गर्नुपर्ने लगायत माग राख्दै आएका छन्। सभामा अधिकार कर्मीहरूले मुलुकमा पटक पटक व्यवस्था र नेतृत्व परिवर्तन भए पनि हरुवा चरुवाको समस्या जिउका तिउ रहेको गुनासो गरेका थिए। सप्तरीमा 18,800 हरुवा चरुवा छन्। अब अर्थ समाचार।
अर्थ समाचारका प्रायोजक।
वास्तविक ओपिसी सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
हिजो पाल्पामा भएको, माफ गर्नुहोला, उद्योग मन्त्री सोमप्रसाद पाण्डेले सरकारले 7वटै प्रदेशमा ठूला उद्योग सञ्चालनका लागि प्रक्रिया अघि बढाइसकेको जानकारी दिनुभएको छ। हिजो पाल्पामा भएको कार्यक्रममा मन्त्री पाण्डेले झापादेखि कञ्चनपुरसम्मको तराई क्षेत्रमा उद्योगहरू स्थापना गर्न सरकारले जग्गा खरिद गरिसकेको जानकारी दिनुभएको हो। उहाँले पहिलो चरणमा नेपालमै प्रशस्त रूपमा पाइने कच्चा पदार्थमा आधारित उद्योगहरू सञ्चालन गर्ने, दोस्रो चरणमा मझौला उद्योग र तेस्रो चरणमा ठूला उद्योगहरू सञ्चालन गर्ने योजना रहेको बताउनुभयो। मन्त्री पाण्डेले आगामी 10 वर्षलाई औद्योगिक दशकका रूपमा काम गर्ने गरी योजना बनाएको भन्दै यस अवधिमा 25 लाख युवालाई स्वदेशमै रोजगार दिने गरी काम भइरहेको दावी गर्नुभयो। कार्यक्रममा सहभागीहरूले पाल्पामा कृषि, पशु, पर्यटन, शिक्षा, स्वास्थ्य र सिमेन्ट उद्योगको प्रचुर सम्भावना रहेकाले सोही अनुसार उद्योगहरू सञ्चालन हुनुपर्ने माग गरेका थिए। अब खेल समाचार। जारी महिला राष्ट्रिय लिग फुटबल प्रतियोगिताको सुपर लिग अन्तर्गत हिजो भएको खेलमा विभागीय टोली एपीएफ क्लबले जित हात पारेको छ। ललितपुरको सातदोपाटो स्थित एनपार्क कम्प्लेक्समा हिजो भएको खेलमा विभागीय टोली आर्मीलाई 2-1 गोल अन्तरले पराजित गर्दै एपीएफले जित हात पारेको हो। खेलको 9 मिनटमा सावित्रा भण्डारीले गोल गर्दै एपीएफलाई 1-0 गोल अन्तरले अग्रता दिलाएकी थिइन्। 30औं मिनटमा आर्मीले गोल गर्दै खेल 1-1 गोलको बराबरीमा पुर्याएको थियो। पहिला हाफमा 1-1 गोलको बराबरीमा सकिएको थियो। खेलको 70औं मिनटमा सावित्रा अधिकारीले व्यक्तिगत दोस्रो गोल गर्दै एपीएफलाई जित दिलाएकी थिइन्। प्रतियोगिताको विजेताले 2 लाख तथा उपविजेताले 1 लाख प्राप्त गर्नेछन्। गोधुली क्लब सुनसरीले धनकुटामा जारी शहीद भीमनारायण अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। प्रतियोगिता अन्तर्गत हिजो भएको खेलमा बोइज युनियन क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै सुनसरी सेमिफाइनलमा प्रवेश गरेको हो। खेलको 26औं मिनटमा पाएको फ्रीकिक मार्फत बोइज युनियनले गोल गर्दै अग्रता बनाएको थियो। पहिलो हाफमा 1-0ले पछि परेको सुनसरीले दोस्रो हाफमा उत्कृष्ट प्रदर्शन गर्दै 3 गोल गर्न सफल भयो। सुनसरीको जितका लागि मिलन राईले ह्याट्रिक गर्दै नायक बने। राईले दोस्रो हाफको 7औं, 11औं र 14औं मिनटमा गोल गरेका थिए। खेलमा ह्याट्रिक गरेका Rai man of the match घोषित भए। प्रतियोगिता अन्तर्गत आज बीआरसी भुटानले एपीएफसँग प्रतिस्पर्धा गर्नेछ। यसका साथै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्दै आएका श्रमिकलाई मे दिवसले छोएन, कतिपय मजदुर दिवसबारे नै अनभिज्ञ। बजेट अधिवेशन यही 21 गते सुरु हुँदै सरकारले 25 गते नीति तथा कार्यक्रम पेश गर्ने, जेठ 15मा बजेट आउने। मधेसी मोर्चा उपप्रधानमन्त्री थापाको संयोजकत्वको वार्ता समितिसँग वार्ता गर्न तयार, वार्तामा प्रमुख दलका शीर्ष नेता सहभागी हुनुपर्ने अडान। खडेरीका कारण देशैभर आगलागीका घटना बढ्यो, रोकथाम र नियन्त्रणका लागि सरकारी प्रयास प्रभावहीन। र जनकपुर भिट्टामोड सडक खण्ड निर्माणको माग गर्दै महोत्तरीवासी आन्दोलनमा रकम छुट्याए पनि सरकारबाटै बेवास्ता।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।